ठिक छ। ल, मैले मेरो स्क्रिनलाई सेयर गरेँ। एमएस वर्ड खोल्नु पर्यो भने कि त सर्च गर्ने कि त विन्डो आरबाट खोल्ने। सो कसरी खोल्ने बानी बसाएको छु है, विन्डो आरबाट खोल्दा पनि भयो, सर्च गर्दा पनि भयो। म चाहिँ विन्डो आरबाट खोल्छु। एमएस वर्ड खोल्नलाई विन्डवर्ड लेखिन्छ। यसरी सजेसन आयो भने माउसले गएर थिचे पनि हुन्छ अथवा किबोर्डबाट डाउन एरो थिचे पनि हुन्छ है। र इन्टर गर्यो भने माउस चलाउनै परेन, माउसले गएर थिचे पनि हुन्छ यदि माउस चलाउने बानी छ भने। र यसरी तिमीहरूको इन्टरफेस खुल्न सक्छ। यो साइडतिर हुन्छ रिसेन्ट डकुमेन्ट। रिसेन्ट भनेको एमएस वर्डबाट बनाएको रिसेन्ट कुराहरू यहाँ हुन्छ, सेभ गरेको कुराहरू यहाँ हुन्छ, डिफ्रेन्ट ट्याम्प्लेटहरू। र यो ट्याम्प्लेट हामी चलाउँदैनौँ, हामी चाहिँ स्क्रचबाटै यस्तो ट्याम्प्लेटहरू पनि बनाउन सिक्छौँ। यस्तो कसरी बनाउने, यस्तो कसरी बनाउने, यो कसरी बनाउने, यो चाहिँ हामी स्क्रचबाटै सिक्छौँ। सो ट्याम्प्लेटहरू युज गर्दैनौँ। ट्याम्प्लेटको फाइदा के भन्दा तिमीहरूलाई बनाएर दिएको हुन्छ, तिमीहरूले आफ्नो डिटेल्स मात्र राख्ने हो। कतै कतै कुनै डिटेल्स तिमीहरूले जुन राख्नुपर्ने छ त्यो राख्ने हो। जस्तै यो सिभीको ट्याम्प्लेटहरू भेटेको ठाउँमा सिभीमा आफ्नो नामहरू लेख्नु पर्यो। त्यो सुरुको यसलाई सिभी, यसमा यो फोटोमा आफ्नो राख्नु पर्यो है, नाममा आफ्नो लेख्नु पर्यो फर्स्ट नेममा, त्यसपछि यो डिटेल्स आफ्नो हाल्नु पर्यो। जस यसले फर्मेट चाहिँ बनाएर दिएको हुन्छ, हामीले आफ्नो कुराहरू राख्नुपर्ने हुन्छ। तर हामी त्यसरी गर्दैनौँ, हामी जे गर्छौँ स्क्रचबाटै सिक्छौँ। हामीले त सिक्ने हो नि त, हामी भएको कुरा हामीलाई फास्ट गर्नु पऱ्यो भने यसलाई युज गर्दा भयो, तर हामी चाहिँ ब्ल्याङ्कबाटै सिक्छौँ। त्यसको लागि ब्ल्याङ्क डकुमेन्टलाई थिच्नु पऱ्यो। अब यसमा बुझ्नुपर्ने कुराहरू सबैभन्दा सुरुमा म इन्टरफेसबाटै गएँ, नोटमा मजाले लेखिदिएको छु। एमएस वर्डको काम भनेको चाहिँ के हो भन्दा एमएस वर्डले डकुमेन्ट रिलेटेड काम गर्छ है। डकुमेन्ट भनेको तिमीहरूको इक्जाम पेपर बनाउनुदेखि लिएर नर्मल्ली तिमीहरूले लेटरहरू लेख्नेदेखि लिएर ठुल्ठुलो रिपोर्टहरूसम्म बनाउन एमएस वर्डै युज हुन्छ। सो डकुमेन्ट रिलेटेड काम छ भने चाहिँ एमएस वर्डबाटै गरिन्छ। र यसको अनलाइन भर्जन हो गुगलको डक्स। यसलाई खोल्ने, गुगल डक्सलाई खोल्ने कसरी भन्दा यदि घरमा तिमीहरूको एमएस वर्ड छैन भने पनि इन्स्टल गर्नु पऱ्यो कि त है, कि तिमीहरूले गुगल डक्सलाई युज गर्न सक्छौ। एमएस वर्ड जस्तै हो, यसको अप्सन्सहरू बुझ्यौ भने यता गुगल डक्समा सजिलो हुन्छ। त्यसको लागि गुगल एप्समा जाने, यहाँ हुन्छ डक्स। यो र एमएस वर्ड सिमिलर एप हो है, यो अनलाइनबाटै गर्न मिल्छ। ए सेम खुलिरहेछ, यहाँ ट्याम्प्लेट्सहरू खुलिरहेछ, यहाँ रिसेन्ट डकुमेन्ट खुलिरहेछ होइन। जस्ट इन्टरफेस अलिकति फरक होला, हेर्दाखेरि अलिकति फरक होला, तर गर्ने काम र भित्रको अप्सन्सहरू सबै सेम हो। ब्ल्याङ्क डकुमेन्टमा थिच्छौँ हामी। सो यो दुइटा हामी प्यारलली गर्छौँ है। हामी एमएस वर्ड सिके पनि हाम्रो टास्कहरू चाहिँ गुगल डक्समा गर्छौँ कहिलेकाहीँ होइन, कहिलेकाहीँ एमएस वर्डमा गर्छौँ, जसले गर्दा तिमीहरूलाई गुगल डक्स पनि आउँछ र एमएस वर्ड पनि आउँछ। आजभोलि नर्मल्ली म्याक्सिमम् ठाउँमा एमएस वर्ड युज नगरेर गुगल डक्स युज गरेर आएको हुन्छ है। सो यसरी अब यस्तै खालको इन्टरफेस चाहिँ छैन होला, तर अप्सन्सहरू सिमिलर हुन्छ है, सेम हुन्छ सबै अप्सन्सहरू चाहिँ। सो हामी यताको अप्सन सिक्छौँ र यहाँको अप्सनको नाम तिमीहरूलाई थाहा भयो भने यहाँ खोज्न सजिलो हुन्छ। त्यसैले टर्महरू थाहा हुनुपर्छ भन्नुको कारण चाहिँ त्यो टर्महरू थाहा भयो भने यस्तो सफ्टवेयर तिमीहरूले अर्को चलायो भने पनि मजाले गर्न सक्छौ आफैले। सिमिलर सफ्टवेयर छ भने टर्महरू चाहिँ थाहा हुनुपर्छ, केलाई के भन्छ, कुन टर्मलाई के भन्छ भन्ने कुरा थाहा हुनुपर्छ। अब यसमा सबैभन्दा सुरुमा यसको काम थाहा पाइयो, यसले डकुमेन्ट रिलेटेड काम गर्दो रहेछ। माथि हेऱ्यो भने डकुमेन्ट 1 लेखिरहेछ है, यसले डकुमेन्ट बनाउँछ, डकुमेन्ट 1 लेख्छ। सुरुमा खोल्दा 1 लेख्छ, यसलाई सेभ गरेर जे नाम दिन्छु त्यो नाम चाहिँ यहाँ लेख्छ है। र सेम तरिकाले यहाँ अनटाइटल डकुमेन्ट भनेको यो डकुमेन्टको टाइटल छैन, यो गुगल डक्समा आएँ है म फेरि। यसमा जे नाम दिन्छु त्यो नाम यो डकुमेन्टको हुन्छ। सो टाइटल बारमा, यो टाइटल बारमा यो नाम देखाएको हुन्छ, साइडमा चाहिँ कुन सफ्टवेयर खोलेको छु त्यो अगाडि पेन्टमा पनि यही कुरा भनेको थिएँ मैले होइन, यहाँ पनि त्यही हो। यसलाई भन्छ tab, home tab, insert tab, design tab, layout tab, reference tab, menu पनि भन्छ है। ट्याब अथवा मेन्यु कन्फ्युज नहुनु, कुरो एउटै हो। यहाँ लेखिदिएको छ tab slash menu, home, insert, page layout. यदि मैले इन्सर्ट ट्याबमा जाऊ भने नि यहाँ जानु पऱ्यो। ट्याब भनेपछि कता हो ट्याब भनेर आत्तिनु भएन। यहाँ यो home tab, insert tab, design tab र ट्याबभित्रको यसलाई भन्छ ग्रुप। क्लिपबोर्ड ग्रुपमा यतिवटा टुल्स छ, फन्ट ग्रुपमा यतिवटा अप्सन्स छ, प्याराग्राफ ग्रुपमा यतिवटा टुल्स छ, स्टाइल्स ग्रुपमा यतिवटा अप्सन्स छ है। सो हामीले ग्रुप पेन्टमा पनि यही कुरा गराएको थियौँ, यसलाई मैले फेरि दोहोऱ्याइदिएँ, सजिलो हुन्छ तिमीहरूलाई। ग्रुप भनेको चाहिँ यो नाम जुन लेखिरहेको छ नि यो ग्रुप भयो, यो ग्रुप कतिखेर देखिन्छ भन्ने कुरा पनि हामीले गराएको थियौँ होला। यदि स्क्रिनलाई सानो बनाएको छौ भने ग्रुपभित्र आउँछ है, नअटेको कुरा। जस्तै स्टाइल्स ग्रुपभित्रै स्टाइल्सको जुन अप्सन यहाँ आइरहेछ, एडिटिङ ग्रुपभित्र यसरी आइरहेछ। सो स्क्रिन सानो छ भने चाहिँ ग्रुपको नाम थाहा हुनुपर्छ, कुन ग्रुपमा के छ भन्ने कुरा थाहा हुनुपर्छ। यो भयो ग्रुप, यहाँ साइडमा लेखिदिएको छ सेम कुरा। अर्को छ पेज। पेज भनेको चाहिँ के हो भन्दा एमएस वर्डमा जुन यो देखिरहेछ नि यो हो page. Zoom in zoom out मैले कसरी गरेँ कृष्ण? मैले जुम इन जुम आउट गरेँ यहाँ होइन, यो पेन्टमा पनि सेम तरिकाले गरेको थियो होला है। कसरी गरेँ यहाँ? स्क्रोल मात्रै गरेर जुम इन जुम आउट हुन्छ त सुनिता? सिफ्ट थिचेर हो अनुपा, सिफ्ट थिचेर जुम इन जुम आउट गरेको थियो अनुपाले पेन्ट चलाउँदा। कन्ट्रोल थिचेर गरेको थियो होला। कन्ट्रोलसँग स्क्रोल will है, कन्ट्रोल प्लस स्क्रोल will भनेको कन्ट्रोलसँग माउसको चक्कालाई घुमायो भने जुम इन जुम आउट हुन्छ। यो जुन देखिरहेछ पेन्टमा क्यानभास भन्थ्यो होला ड्र गर्ने एरियालाई है, त्यो पेजलाई। यहाँ चाहिँ पेज नै भन्छ, यहाँ चाहिँ ड्र गर्ने एरियालाई पेज नै भन्छ। त्यो पेजको माथि हुन्छ स्केल, यता हुन्छ पनि स्केल। यसलाई के भनेको थियो सावित्रीलाई थाहा होला। यसलाई हामीले पेन्टमा के भनेको थियौँ, केही न केही त भनेको थियौँ। यो चाहिँ एमएस वर्डमा बढी काम लाग्छ है, पेन्टमा यो धेरै युज नभए पनि भनेको थिएँ होला मैले। सो यस्तो टर्महरू चाहिँ थाहा हुनुपर्छ तिमीहरूलाई, प्रोफेसनल हुनु छ भने चाहिँ यस्तो टर्महरू थाहा हुनुपर्छ। यो पेज भयो, ट्याब भयो, टाइटल बारमा नाम लेखेको हुँदो रहेछ, यो ग्रुप भयो यसरी। यसलाई यो स्केललाई के भन्छ अनुपा? यो स्केललाई के भन्छ? स्केल भन्छ, रुलर भन्छ। कसरी थाहा पायो? स्केललाई रुलर भन्छ है, RULER। र एमएस वर्डमा चाहिँ यो रुलर एकदम धेरै काम लाग्छ। हामीले यो नचलाउन, जबसम्म हामीले यो चलाउन सिक्दैनौँ नि त्यो बेलासम्म यसलाई नचलाऊ है, सिकिसकेपछि चलाउनु, किनकि यसले ठुलो रोल खेल्छ। तिमीहरूको डकुमेन्ट यहाँबाट तिमीहरूले गर्न खोज्यो भने तिमीहरूको डकुमेन्ट बिग्रिन सक्छ नसिकेको बेलामा। सो सिकिसकेपछि चलाउनु फरक परेन, नसिकिन्जेलसम्म चाहिँ यसलाई नचलाउनु। र यो थियो रुलर RULER। अब जुन यो एमएस वर्डको यो अप्सन्स, ग्रुपभित्रको अप्सन्स, यो फुल यसलाई रिबन भन्छ है, यो फुल यहाँदेखि यहाँसम्मलाई रिबन, इन्सर्ट ट्याबमा यहाँदेखि यहाँसम्मलाई फुललाई रिबन भन्छ। यो रिबनलाई हाइड अनहाइड गर्ने तरिका सिकाएको थिएँ मैले होइन सुस्मिता? के थियो? डबल क्लिक गर्नुपर्ने थियो होला होइन। जुन रिबनलाई हटाउनु छ भने जुन ट्याबमा गएर डबल क्लिक गरे पनि हुन्छ, अथवा यसको सर्टकट की पनि थियो, अस्ति इक्जाममा आएको थियो सुनिता। यसको shortcut key, what is the shortcut key to hide ribbon in Paint भनेको थियो, कुन लगाएको थियो? राइट गरे जस्तो लागेको थियो तिमीले, राइट त गऱ्यो, कुन लाग्यो कुन लाग्यो? कन्ट्रोल प्लस F1 है, यो सर्टकट की भयो रिबनको। यो अस्ति तिमीहरूलाई टेस्टमा जुन मैले पेपर पठाइदिएको थिएँ त्यसमा पनि त्यही थियो होला। अब चाहिँ यो अप्सन्स हेर्नलाई हामीले के भन्यौँ भन्दा एमएस वर्डले डकुमेन्ट बनाउँछ, डकुमेन्टमा त टेक्स्ट लेखेको हुनु पऱ्यो नि त। सो यसमा चाहिँ टेक्स्ट लेख्नुपर्ने हुन्छ। टेक्स्टको लागि चाहिँ हामी सर्टकट की छ is equal to RAND bracket open bracket close enter. MS Word खोलेर यो फर्मुला हाल्नु त is equal to RAND bracket. हामीले के हेऱ्यौँ भन्दा हामीलाई के चाहिँदो रहेछ एमएस वर्डमा प्र्याक्टिस गर्नलाई टेक्स्ट चाहिँदो रहेछ। त्यो टेक्स्ट चाहिँ लेख्नलाई हामीलाई टाइम लाग्छ। सो हामी चाहिँ के गर्छौँ, एउटा फर्मुला हुँदो रहेछ is equal to RAND bracket open bracket close, त्यसले टेक्स्ट ल्याएर दिँदो रहेछ, त्यसलाई भन्छ ऱ्यान्डम टेक्स्ट। ऱ्यान्डम भनेको त्यसले के लेख्छ हाम्रो कन्ट्रोल हुँदैन त्यसमा है, तर कति लेख्छमा चाहिँ हाम्रो कन्ट्रोल राख्न मिल्छ। ऱ्यान्डम टेक्स्ट दुईवटा किसिमको हुन्छ, एउटा नर्मल सामान्य ऱ्यान्डम टेक्स्ट भनेको यो भर्खर हामीले जुन गऱ्यौँ नि यसलाई नर्मल ऱ्यान्डम टेक्स्ट भन्छ। यसले के गर्छ, 1 2 3 4 5वटा प्याराग्राफ दियो है, र एउटा प्याराग्राफमा तिनवटा सेन्टेन्स दिन्छ, 1 2 3, पाँचवटा प्याराग्राफ तिनवटा सेन्टेन्स। हरेकचोटि यो फर्मुला हाल्दा यही नै दिन्छ, पाँचवटा प्याराग्राफ तिनवटा सेन्टेन्स। र तिमीहरूलाई यहाँ कतिवटा प्याराग्राफ कतिवटा सेन्टेन्स छ भन्ने कुरा हेर्नु पऱ्यो भने चाहिँ यहाँ बटमतिर हुन्छ 239 वर्ड्स। अब यो टोटल वर्ड्स 239 रहेछ, तिमीहरूमा बेग्लै आउन सक्छ है। मैले यहाँ क्लिक गरेँ, यहाँ चाहिँ पुरै देखाउँछ डिटेल्स, पेजेस कतिवटा छ, एउटा पेज रहेछ टोटल होइन, वर्ड कतिवटा छ यतिवटा रहेछ, क्यारेक्टर्स लेटर कतिवटा छ यतिवटा रहेछ स्पेस बिनाको, स्पेस सहितको लेटर यतिवटा रहेछ, प्याराग्राफहरू 5वटा रहेछ, लाइनहरू 15वटा रहेछ। सबै डिटेल्स देखाउँछ। डकुमेन्टमा भएको डिटेल्स हेर्नु पऱ्यो भने यहाँबाट गएर हेर्न सकिँदो रहेछ। र तिमीहरूको कम्प्युटर एमएस वर्डमा कतिवटा पेज छ भन्ने कुरा यहाँ देखिन्छ है। सुरुको नम्बर भनेको चाहिँ तिमीहरू कुन पेजमा छौ त्यो नम्बर हो होइन, पछाडिको नम्बर भनेको टोटल कतिवटा पेज छ त्यो नम्बर हो। अब अहिले हामीसँग टोटल पनि 1 नै छ है, र हामी पहिलो पेजमै त छौँ, त्यो हुँदाखेरि चाहिँ पेज 1 अफ 1 आइरहेछ। यदि तिमीहरूसँग 10वटा पेज थियो र तिमीहरू 5औँ पेजमा थियो भने पेज 5 अफ 10 आउँथ्यो है। यहाँबाट जुम इन जुम आउट गर्न सकिन्छ, यदि सर्टकट की बिर्सिहाल्यो भने यो ठाउँबाट जुम इन जुम आउट गर्न सकियो यसरी, यो चाहिँ नबिर्सिनु। र जुम इन जुम आउट गर्ने अप्सन यहाँ मात्रै छैन, भ्यू ट्याबमा पनि छ। भ्यू ट्याबमा जुम भन्ने अप्सन छ, यहाँ गयो भने कति पर्सेन्ट जुम गर्ने यहाँ लेखे पनि भयो, अलरेडी 200% गर्ने यहाँ क्लिक गरेर ओके गरे पनि भयो है। 200% जुम हुन्छ हेऱ्यो भने तल। त्यसपछि 100% राख्ने भने 100% छ। एउटा पुरै पेज हेर्नु पर्यो भने 1 पेज छ है, एउटाभन्दा बढी एउटा पेज छ र हेर्नु पर्यो भने मल्टिपल पेज भन्ने अप्सन आउँछ, तर एउटा मात्रै पेज छ भने देखिँदैन है। मैले यसलाई के गर्छु, यसलाई मैले कन्ट्रोल सी गरेँ, कपी गरेँ र यहाँ जान्छु, कन्ट्रोल भी गर्छु, फेरि कन्ट्रोल भी गर्छु। अब दुईवटा पेज छ नि हामीसँग टोटल, 1 पेज गऱ्यो भने एउटा पेज देखिन्छ, 2 पेज मल्टिपल पेज गऱ्यो भने दुईवटा तिनवटा जतिवटा छ साइड साइडमा आउँदै जान्छ। यदि दुईवटा पेज छैन भने चाहिँ मल्टिपल पेजले देखाउँदैन है। सो दुईवटा तिनवटा चारवटा चाहिँ पेज हुनु पऱ्यो। पेज विड्थ भनेको पेजको चौडाइ अनुसार ट्याक्कै मिलाएर राखिदिन्छ यसरी। सो यसरी जुमको डिफ्रेन्ट अप्सन छ। यो सबै कुराहरू चाहिँ कन्ट्रोलसँग स्क्रोल will गऱ्यो भने मजाले अचिभ गर्न सकिन्छ। दुईवटा पेज पनि आयो, मैले कन्ट्रोलसँगै घुमाइरहेको छु। सिङ्गल पेज चाहियो, सोलो पेज चाहियो भने 1 पेज पनि आइरहेको छ। पेजको विड्थ अनुसारले यसलाई ठ्याक्कै मिलाउनु पऱ्यो भने पेज अझै जुम गऱ्यो भने यसरी पेजको विड्थ अनुसारले पनि मिल्यो होइन। सो कन्ट्रोल प्लस स्क्रोल विललाई चलाउ किन भन्यो, किनकि यो सबै अप्सन्सहरू एकैचोटिमा गर्न मिल्छ। यो अप्सन्सहरू चलाउँदा पनि हुन्छ है, तिमीहरूलाई जस्तो सजिलो लाग्छ यो चलाउँदा पनि हुन्छ। तर म चाहिँ के भन्छु भने सर्टकट कीलाई प्रायोरिटी देऊ, एकदम जहाँ पनि काम लाग्ने सर्टकट की हो यो चाहिँ। यस्तो अप्सन्सहरू जहाँ पनि हुँदैन है, यो एमएस वर्डमा हुन्छ, बाहिर अरू सफ्टवेयरमा गर्नु पऱ्यो भने अप्सन्स नभेट्न सक्छ, अर्कै ठाउँमा भेट्न सक्छ होइन। त्यो केसमा सर्टकट कीलाई प्रायोरिटी दियो भने जुनसुकै सफ्टवेयरमा पनि काम गर्यो कि यो सर्टकटलाई काम युज गर्नु पऱ्यो। यो थियो जुम इन जुम आउट गर्ने अप्सन। र ऱ्यान्डम टेक्स्ट निकाल्न पनि थाहा पाइयो, सामान्य भनेको नर्मल ऱ्यान्डम टेक्स्ट। अब यो एकदम प्रोपर नेपालीमा लेखेको छ, सो बुझ्नु, नर्मल ऱ्यान्डम टेक्स्ट हो यो भनेको चाहिँ। मानौँ तिमीहरूलाई अघि मैले के भने यसमा लेखेको कुरामा चाहिँ कन्ट्रोल हुँदैन है, तर कतिवटा प्याराग्राफ कतिवटा सेन्टेन्स ल्याउने भन्ने कुरामा चाहिँ कन्ट्रोल हुन्छ तिमीहरूको। त्यसको लागि के गर्नु पर्यो, यसलाई मैले कसरी हटाएँ भने किबोर्डमा एउटा सर्टकट की हुन्छ कन्ट्रोल ए, यसले के गर्छ सबै सिलेक्ट गर्छ। एकैचोटि सबै हटाउनु पर्यो भने म गर्छु कन्ट्रोल ए, अनि ब्याक स्पेस गऱ्यो भने एकैचोटि सबै हट्छ है। सो हामी जस्ट प्र्याक्टिस गरेर आएको छौँ, सो त्यो मैले त्यसलाई हटाउनु पर्यो भने सबैलाई कन्ट्रोल ए गर्नु पर्यो। नर्मल स्पेसिफिकली कुनैलाई हटाउनु पर्यो भने यो प्याराग्राफलाई हटाउनु पर्यो भने यसलाई सिलेक्ट गरेर ब्याक स्पेस गरे पनि हुन्छ। मैले अहिले सबैलाई हटाउनु छ, कन्ट्रोल ए गरेर ब्याक स्पेस गरेँ। सिलेक्सनको अरू धेरै तरिकाहरू पनि छ, हामी हेर्छौँ। अघि हामीले के कुरा गर्दै थियौँ, हामीसँग कन्ट्रोल चाहिँ के हुन्छ, कतिवटा प्याराग्राफ कतिवटा सेन्टेन्स चाहिन्छ भन्ने कुरा चाहिँ हाम्रो हातमा हुन्छ, तिमीहरूले आफ्नो हिसाबले ल्याउन सक्छौ। इजिकल टु आरएएनडी लेख्नै पर्यो, ब्राकेट पनि खोल्नै पर्यो है। अब ब्राकेटभित्र के लेख्ने भन्ने कुरा चाहिँ नोटमा भनिदिइरहेको छु यहाँ आएर। इजिकल टु आरएएनडी अनुच्छेदको सङ्ख्या भनेको प्याराग्राफको सङ्ख्या। मानौँ तिमीहरूलाई 10वटा प्याराग्राफ चाहियो भने 10 लेख्नु पर्यो है, 5वटा चाहियो भने 5 लेख्नु पर्यो, 6वटा चाहियो भने 6 लेख्नु पर्यो। र वाक्य सेन्टेन्सको सङ्ख्या, एउटा प्याराग्राफमा कतिवटा सेन्टेन्स चाहिने त भन्ने कुरा, जस्तै यो 6, 7 को मिनिङ चाहिँ के, मलाई 6वटा प्याराग्राफ चाहिन्छ, एउटा प्याराग्राफमा 7वटा सेन्टेन्स चाहिन्छ भन्न खोजेको हो। म गर्छु 8, 2 गरेँ भनेको 8वटा टोटल प्याराग्राफ दिएँ मलाई होइन, एउटा प्याराग्राफमा दुईवटा सेन्टेन्स दिएँ भनेको इन्टर गरेँ। हेऱ्यौ भने एउटा सेन्टेन्स दुईवटा सेन्टेन्स है, त्यसपछि प्याराग्राफ छुट्यो यहाँदेखि, एउटा सेन्टेन्स दुईवटा सेन्टेन्स, एउटा प्याराग्राफ दुईवटा प्याराग्राफ तिनवटा प्याराग्राफ, 4 5 6 7 8 9वटा भयो, 8 1 2 3 4 5, यहाँ 5 भयो, 6 7 8 है, 8 भयो। यो प्याराग्राफको बिचको ग्याप आइरहेको छैन, यो प्याराग्राफको बिचको एउटा स्पेस हुन्छ, यो तिमीहरूले सिक्छौ, प्याराग्राफ छुट्याउने स्पेस हुन्छ क्या यसरी। यो प्याराग्राफ छुट्याउने स्पेस हालेको छैन भने चाहिँ हेर्दाखेरि चाहिँ एउटै प्याराग्राफ चाहिँ देखिरह होला होइन, तर प्याराग्राफ छुटिरहेछ है, एउटा दुईवटा तिनवटा चारवटा 5 6 7 8।
यसरी तिमीहरूले ल्याउन सक्छौ। र तिमीहरूकोमा चाहिँ प्याराग्राफ छुट्याउने स्पेस अटोमेटिकल्ली आएको हुनसक्छ, मेरोमा चाहिँ अटोमेटिकल्ली रहेन रहेछ। प्याराग्राफ स्पेसहरू चाहिँ राख्न मिल्छ, त्यो चाहिँ हामी बिस्तारै सिक्छौँ। पहिला ऱ्यान्डम टेक्स्ट निकाल्न सिकौँ। जतिवटा चाहियो is equal to RAND bracket open, जतिवटा प्याराग्राफ चाहियो त्यति लेख्ने, कमा जतिवटा सेन्टेन्स चाहियो त्यति लेख्ने, ब्राकेट क्लोज गर्ने, इन्टर गर्ने है। यो थियो ऱ्यान्डम टेक्स्टको लेखेको कुरा। अब हामी के गर्छौँ भन्दा अहिलेको लागि मैले 10, 5 निकालेँ। अब हेऱ्यो भने यहाँ तल हेऱ्यो त पेज 2 अफ 2 भनेको टोटल पेज दुईवटा छ र म चाहिँ दोस्रो पेजमा छु भनेको हो होइन। मैले स्क्रोल गरेर सुरुको पेजमा क्लिक गरेँ भने अब हेऱ्यो भने पेज 1 अफ 2 आइरहेछ है। म पहिलो पेजमा छु, टोटल पेज दुईवटा छ भन्न खोजेको यसले चाहिँ। अब हामी सुरुवात चाहिँ यो ट्याबबाट गर्छौँ, लेआउट ट्याबबाट। यसको अप्सन चाहिँ एकदम धेरै इम्पोर्टेन्ट छ र एमएस वर्डमा यो ट्याबहरू छुट्याइदिएको हुन्छ। यसमा मेन इम्पोर्टेन्ट ट्याब भनेको चाहिँ home tab, insert tab, design र लेआउट। यति चारवटा जान्यो भने जस्तो पनि डकुमेन्टहरू इजिली बनाउन सक्छौँ है। र डिजाइन र लेआउटले चाहिँ के सम्बन्धी काम गर्छ भन्दा यसले चाहिँ यो पेजको कस्टमाइजेसन सम्बन्धी काम गर्छ। यो जुन पेज आइरहेछ नि, पेजको कस्टमाइजेसन गर्नु पर्यो भने डिजाइन र लेआउटबाट गरिन्छ। बाहिरबाट के ल्याउनु पर्यो, फोटो, टेबल, स्मार्ट आर्ट, सेपहरू होइन, इक्वेसनहरू हाल्नु पर्यो भने इन्सर्ट ट्याब, केही हाल्नु पर्यो भने इन्सर्ट ट्याबबाट हालिन्छ। र होम ट्याबबाट चाहिँ यो टेक्स्टहरूलाई एडिट गर्नु पर्यो भने होम ट्याबबाट गरिन्छ। ट्याबको बेग्लै बेग्लै काम हुन्छ। सो बेग्लै ट्याबमा बेग्लै बेग्लै अप्सन, जस्तै मानौँ यो मैले पेजमा कलर हाल भने होम ट्याबमा खोजेर भेटिँदैन। पेजमा कलर हाल्ने भनेको पेजलाई एडिट गर्ने कुरा भयो होइन। त्यसको लागि चाहिँ हामीले भर्खर के भन्यौँ, डिजाइन र लेआउटमा भेटिन्छ अप्सन्सहरू। यदि बाहिरबाट केही हाल्ने हो भने इन्सर्ट ट्याबमा भेटिन्छ, टेबल, पिक्चरहरू। अनि टेक्स्टलाई एडिट गर्ने हो, यो टेक्स्टहरूलाई एडिट गर्नु पर्यो भने चाहिँ होम ट्याबमा अप्सन्स भेटिन्छ। हामी जान्छौँ पेजको एडिटबाट जान्छौँ। सबभन्दा सुरुमा पेजलाई कसरी एडिट गर्ने भन्दा, एडिट गर्नुभन्दा अगाडि एउटा कुरा बुझ्नुपर्छ, त्यो हो यो मार्जिन। एकदम धेरै काम लाग्ने कुरा हो। के हो मार्जिन थाहा छ सुनितालाई? सुनेको छ?
यस्तो अनुहारलाई यस्तो गर्नुभएको
अन्डरलाइन
मार्जिन गर्ने भनेर चाहिँ सुनेको छ।
अनुपलाई थाहा छ मार्जिन? इक्जाम दिएको छ होइन? इक्जाम दिएको छ जुनसुकै इक्जाम। कपीमा हामी के गर्छौँ?
यस्तो के यस्तो ठाडोवाला
के त्यो
बिचमा लेख्ने ठाउँ बनाउनलाई साइड साइडमा तान्ने लाइनलाई मार्जिन भन्छ।
हो, त्यो ग्यापलाई भन्छ मार्जिन है। त्यो किन हालिन्छ थाहा छ तिमीहरूलाई?
बिचमा लेख्ने ठाउँ बनाउँछ के अरे?
इक्जाम पेपरमा स्केलले साइड साइडमा लाइन तान्छ होला नि, ग्याप छोडिदिन्छ होला नि थोरै र अगाडि र पछाडि। किन छोड्छौ क्रिसमा? सरले छोड्नु पर्छ भनेर छोडेको हो के हो?
त्योभन्दा बाहिर नजाओस् ओढाउनु भनेर होला।
बाहिर लेख्दा के भयो त? के हुन्छ त?
त्यो कम्प्युटरले गरे होला नि त।
होइन, हामीले गरेको हुन्छ,
कि त
कम्प्युटरले निकाले होला नि त फोटोकपी गरेर।
हामीले गर्छौँ।
तिमीहरूले लाइन तान्दैनौ इक्जाम दिँदाखेरि पेपरमा लेफ्ट साइड र राइट साइडमा लाइन तानेर बिचमा लेख्छौ नि,
त्योभन्दा उता लाइनमा लाइनभन्दा बाहिर
राम्रो
उत्कृष्ट देखाउनुलाई हो।
नि हो।
हामी चाहिँ कपीमा है राम्रो देख्न गर्छौँ है त्यस्तो।
त्यसको खास रिजन के हो भने त्यो स्पेस चाहिँ किन छोडिन्छ, किनकि स्टिचहरू लाउनुपर्छ है, गमहरू चपाउनुपर्छ, त्यसको लागि स्पेस छोडिन्छ क्या। त्यो खास गरी मार्जिन छोडिनु कारण त्यो हो। अब राइट साइडतिर चाहिँ लेफ्टतिर गरेको हुनाले राइटतिर पनि गर्नुपर्छ भन्ने एउटा त्यो थट बसेको हो। राइटतिर नगरे पनि हुन्छ। लेफ्टतिर स्पेसल्ली लेफ्ट र टपमा स्टिच हानिन्छ नि त, राइटतिर त हानिँदैन नि त। सो लेफ्ट र टपमा चाहिँ म्याक्सिमम् बुकहरूमा भयो, इक्जाम पेपरमा हामीले स्पेस छोडिदिन्छौँ क्या। हुन त अब राम्रो पनि देखेर आएको हिसाबले राम्रो त देखिने नै भयो। कसै कसैले त के पनि गर्छ, त्यो साइड साइडमा ठुलो ग्याप हो त्यो लाइन त्यो तान्छौ नि तिमीहरूले इक्जाम पेपरमा, त्यो चाहिँ स्टिचको लागि राइट साइडतिर हुँदैन।
यो लाइन भन्नुभयो।
पेपरमा हेऱ्यो भने, नर्मल कपीमा हेऱ्यो भने हुँदैन है राइट साइडतिर। सो तिमीहरूले राइट साइडतिर किन गर्यौ, किनकि लेफ्टतिर गरेपछि राइटतिर पनि गर्यौ भन्ने हुन्छ, गर्नुपर्छ राम्रो देखिन्छ भन्ने एउटा थट होला। अर्को भनेको के हुन्छ, दुईतिर तान्छु बिचमा त कम कन्टेन्ट अट्छ नि त, त्यो धेरै लेखे जस्तो देखिन्छ भन्ने पनि थट हुन्छ कसै कसैको होइन। दुईतिर तान्ने र बिचमा त एरिया थोरै भयो नि त, थोरै एरिया हुँदाखेरि तिमीहरूले राइटतिर नहालेर एक लाइन लेख्नु र राइटतिर हाल्यो भने त्यो एक लाइन दुई लाइनमा कन्भर्ट हुन्छ है इक्जाम पेपरमा लेख्दाखेरि। त्यस्तो पनि हुन्छ कसै कसै कन्सेप्ट। सो नर्मली लेफ्टतिर चाहिँ मार्जिन हालिन्छ नि।
यो पेजमा पनि यो जुन ग्याप आइरहेछ नि, यो ग्याप चाहिँ मार्जिन हो। लेफ्टतिर छ भने लेफ्ट मार्जिन, टपतिर छ भने टप मार्जिन, राइटतिर पनि हुन्छ मार्जिन र बटमतिर पनि हुन्छ, तलतिर पनि। सो यो मार्जिन चाहिँ तिमीहरूले एमएस वर्डबाट एडिट गर्न सक्छौ, मिलाउन सक्छौ है। त्यसको लागि चाहिँ लेआउट ट्याबमा छ मार्जिन। अहिले यो ग्याप कति छ भनेर हेर्नु पऱ्यो भने मार्जिनमा गयो भने नर्मल भन्ने क्लिक भए जस्तो देखिरहेछ होला होइन। त्यसमा टपमा 1 लेखिरहेछ, 1 इन्च भनेको, बटममा पनि 1 इन्च, सबैतिरबाट 1 इन्च ग्याप रहेछ, बराबर रहेछ। तिमीहरूले कम पार्न सक्छौ टपबाट 0.75, डिफ्रेन्ट सेटिङहरू छ होइन, यो सेटिङमा राख्न सक्छौ भ्यालुहरू होइन। मलाई त आफैले राख्छु भन्छौ भने कस्टम मार्जिनमा जाने, त्यो सेटिङ युज गर्दा पनि भयो। अब तिमीहरूलाई के हुन्छ, त्यो टियुले के भन्छ, टियुको रिपोर्ट बनाएको छौ, बनाउँछौ भने चाहिँ, बनाउनु पर्यो भने चाहिँ टियुमा के भनिदिएको हुन्छ, लेफ्टतिरबाट चाहिँ 1.25 राख्नुपर्छ होइन, बाँकी अरूतिरबाट नर्मल राख्नुपर्छ भन्छ है, 1 राख्नुपर्छ भन्छ, लेफ्टतिरबाट अलिक धेरै ग्याप छोड्नुपर्छ भन्छ। त्यो अनुसारले तोकेको छ भने तोकेको भ्यालु हाल्नु पर्यो होइन, नत्र यो भएको नर्मल अलरेडी ठिकै छ र यसलाई कतिखेर चलाउने भन्ने कुरा तिमीहरूले पछि सिक्छौ नै। यदि तोकेको छ भने तोकेको भ्यालु राख्ने र यो मार्जिन कुन केसमा अरू केसमा चलाउन सकिन्छ भन्ने कुरा बिस्तारै सिक्छौ। अहिले चाहिँ मार्जिन हाल्न सिकौँ। मैले टपतिरबाट 0.5 बनाएँ, ओके गरेँ। अब हेर है माथि अलिकति सर्छ यो ग्याप घट्यो होला नि त। कन्ट्रोल जेड गरेँ यस्तो थियो ग्याप, यति थियो होइन। कन्ट्रोल why गरेँ यति भयो ग्याप। कन्ट्रोल जेडले एक स्टेप अगाडि, कन्ट्रोल वाइले एक स्टेप पछाडि है, अन्डु र रिडुको काम गर्छ। मार्जिन यसरी घटाउन सक्यो। सो टपबाट मात्रै ग्याप अलिकति घटाउनु पर्यो पायो, लेफ्ट साइडतिरबाट मात्रै पायो, अल राउन्ड सबैबाट पनि पायो, कस्टम मार्जिनबाट चलाउन सकिन्छ। अर्को मार्जिनमै सँगै सँगै जोडिएको हुन्छ अर्को वर्ड हुन्छ गटर भनेर होइन। गटर धेरै त युज हुँदैन, नर्मल्ली यसको मिनिङ चाहिँ बुझ्दिउँ। जस्तै के हुन्छ त्यो तिमीहरूले स्प्रिङ हालेको नोटबुक देखेको छौ होला होइन, नोटबुकको साइड साइडमा स्प्रिङले घुमाएको हुन्छ नि, त्यो देखेको छ नि। हो, त्यसको लागि एक्स्ट्रा स्पेस छोडिदिनु पर्ने हुन्छ मार्जिनभन्दा अगाडि होइन, त्यसलाई भन्छ गटर मार्जिन। यो गटर मार्जिन चाहिँ टपमा माथिबाट हाल्न मिल्छ, किनकि स्प्रिङ जुन नोटबुकको स्प्रिङ छ कि माथि लगाएको हुन्छ कि लेफ्ट साइडतिर लगाएको हुन्छ, तलतिर र राइट साइडतिर लगाएको हुँदैन है, प्रायः जस्तो लेफ्टमा हुन्छ।
प्रायः जस्तो लेफ्टमा हुन्छ।
सो त्यो चाहिँ टप लेफ्ट कता राख्ने हो त्यो अनुसार राख्ने र स्पेस गटर मार्जिनमा 0 छ, 0 भने गटर मार्जिन हालेको छैन। मैले 1 गरेँ भने मैले यहाँ भ्यालु 1 राखेँ र यो 1 राखिसकेर ओके गरेँ भने 1 ग्याप अझै थप्यो है लेफ्ट साइडतिर, किनकि लेफ्टमा त मात्रै हालिरहेको छु। यो कुरा यहाँ पनि देखिन्छ है, यहाँ प्रिभ्यूमा यो जुन यो आइरहेछ नि, यो यसलाई भन्छ गटर मार्जिन। मैले 0 राखेँ भने चाहिँ हट्यो मार्जिन है। मैले यहाँ राखेँ टपबाट राख्न खोजेँ, टपबाट मैले 1 राखेँ भने यहाँ माथिबाट आइरहेछ यो गटर मार्जिन। सो यहाँ प्रिभ्यू, हरेक सेक्सनमा प्रिभ्यू भन्ने हुन्छ, प्रिभ्यूमा पनि हेर्न सकिन्छ। र यो चाहिँ नर्मल चाहिँ यो मार्जिन भयो है, लेफ्टतिरबाट यो जुन ग्याप आइरहेछ नि, यो मार्जिन, यो मार्जिन, यो मार्जिन, लेफ्टतिर छ भने लेफ्ट, टपतिर छ भने टप, बटमतिर छ भने बटम मार्जिन, राइटतिर छ भने राइट मार्जिन। गटरलाई चाहिँ मैले 0 बनाइदिएँ यसलाई, र नर्मल टपलाई पनि नर्मलै पारिदिन्छु 1। यसरी चाहिँ तिमीहरूले मार्जिनलाई कस्टमाइज गर्न सक्छौ, चेन्ज गर्न सक्छौ। त्यसको साइडमा छ ओरिएन्टेसन। यो ओरिएन्टेसन भनेको चाहिँ के हो भन्दा दुईवटा हुन्छ है ओरिएन्टेसन, एउटा पोर्ट्रेट हुन्छ, अर्को ल्यान्डस्केप हुन्छ होइन। पोर्ट्रेटको मिनिङ के र ल्यान्डस्केपको मिनिङ के यहीँ पिक्चरमा पनि देखाइदिरहेको छ हेऱ्यो भने। के हो त पोर्ट्रेट भनेको सुनिता? पोर्ट्रेट भनेको के र ल्यान्डस्केप भनेको के सुनेको छ? ल्यान्डस्केप त सुनेको छ होला, थाहा छ सुस्मितालाई?
प्रोटेक्ट चाहिँ सुनेको छु, त्यहाँ पछाडिपट्टिको चाहिँ ब्लर बनाएर अनि अगाडिको क्लियर बनाएर के हो?
त्यो पोर्ट्रेट क्यामेराको पोर्ट्रेट होला। नर्मली पेजमा चाहिँ पोर्ट्रेट भनेको के हो भन्दा यहीँ हेर, यही देखाइदिन्छु म। मैले एउटा पेज, कुनै पनि पेजलाई तिमीहरूले यो एउटा पेज भयो, यो यो पेजलाई म पेन्टबाट खोलेर देखाइदिन्छु, तिमीहरूले पेन्टबाट खोल्न सिकेको छौ नि त। सो पेन्टबाट यसलाई फर्स्टै थाहा हुन्छ तिमीहरूलाई, प्रोपर मिनिङ बुझ्छौ। कुनै पनि फोटोलाई तिमीहरूले डाइरेक्टली कुनै पनि सफ्टवेयरबाट खोल्नु पर्यो भने सफ्टवेयर नखोली यसलाई डाइरेक्ट डबल क्लिक गर्यो भने यो चाहिँ इमेजको रूपमा खुल्छ होइन। यसलाई पेन्टबाट पनि खोल्न त मिल्छ नि त, इमेजलाई हामीले पेन्टबाट पनि खोलेर हेरेको थियौँ। त्यसको लागि पेन्ट खोलेर कन्ट्रोल ओ गर्नु पऱ्यो कि त होइन, कि तिमीहरूले के गर्नु पऱ्यो, यो यसलाई राइट क्लिक गर्ने र ओपन विथको अप्सन आउँछ। ओपन विथ भनेको चाहिँ केबाट खोल्ने हो त, यहाँ चाहिँ ओपन विथ, ओपन विथको अप्सन आउँछ। मैले पेन्ट यहाँ यसरी पनि खोल्न सकिन्छ है। एउटा फोटोलाई अर्को सफ्टवेयरबाट खोल्नु पऱ्यो भने यो एउटा पेज भयो, यो पेज सिधा छ अहिले होइन, सिधा मोडलाई भन्छ पोर्टेड। यहाँ तिमीहरूले एमएस वर्डमा हेऱ्यौ भने पनि ओरिएन्टेसनमा पोर्टेड क्लिक भइरहेछ, किनकि यो पेज सिधा छ, सिधालाई पोर्टेड भन्छ। र यदि यो पेजलाई रोटेट गर्यौ यसलाई भन्छ ल्यान्डस्केप है। एउटा पेजलाई सिधा भनेको पोर्टेड, ल्यान्डस्केप भनेको तेर्सो। जुन भिडियोहरू फुल मोडमा हेर्छौ नि तिमीहरूले फुल स्क्रिनमा, त्यो ल्यान्डस्केप मोडमा हुन्छ है। नर्मल्ली सिधा हेऱ्यो भने पोर्ट्रेट भयो, मोबाइललाई घुमायो भने ल्यान्डस्केप भयो। त्यो हो ल्यान्डस्केप र पोर्ट्रेटको काम। अब यो काम किन लाग्छ त भन्दा जस्तै के हुन्छ, यस्तो ठुल्ठुलो यस्तो मार्कसिटहरू बनाउँदाखेरि के गर्नुपर्छ भन्दा यदि तिमीहरूले यस्तो खालको मार्कसिट बनाइरहेको छौ भने चाहिँ यो पोर्ट्रेटै भयो है, किनकि सिधा बढी एरिया छ नि त। यस्तो खालको मार्कसिट बनाइरहेको छौ भने ल्यान्डस्केप गर्नुपर्ने हुन्छ। नर्मल्ली तेर्सोमा बढी चाहिन्छ नि त तिमीहरूलाई, सर्टिफिकेट टाइपको सर्टिफिकेटहरू बनाइरहेको छौ भने ल्यान्डस्केप गर्नुपर्ने हुन्छ, किनकि तेर्सोमा एरिया बढी चाहिन्छ हामीलाई लेख्नलाई। यो कुरा तेर्सोमा एरिया बढी चाहिन्छ। यो बनाउनु पऱ्यो भने या त ठाडो एरिया बढी चाहियो, पोर्ट्रेटमै गर्दा हुन्छ। सो यसरी चाहिँ कुन केसमा कुन युज गर्नुपर्छ भन्ने कुरा पनि थाहा हुनु पऱ्यो। यस्तो बनाउनु पऱ्यो भने यसमा चाहिँ ल्यान्डस्केप गर्नु पऱ्यो, तेर्सो एरिया पनि चाहिन्छ बढी। सो रिक्वायरमेन्ट अनुसारले तिमीहरूले पोर्ट्रेट राख्ने कि ल्यान्डस्केप राख्ने पत्ता लगाउन सक्यो। अर्को छ साइज हो, यो पनि एकदम काम लाग्ने कुरा हो। नेपालमा प्रिन्ट हुने एमएस वर्डले डकुमेन्ट बनाउँछ, त्यो डकुमेन्ट तिमीहरूले प्रिन्ट गर्नलाई बनाउँछौ होइन। प्रिन्ट हुने साइज, पेपरको साइज भनेको A4 हो है। A4 एकदम पपुलर प्रिन्ट हुने साइज हो। नेपालको केसमा कतै पनि प्रिन्ट गर्न गयो भने उसले A4 साइजमै प्रिन्ट गरेर दिन्छ है तिमीहरूलाई। नर्मल डकुमेन्ट बनाइरहेको छौ भने त A4 राख्नु पर्यो है। एमएस वर्डबाट मानौँ तिमीहरूले आइडी कार्ड बनाइरहेको छौ भने के हुन्छ भन्दा, जस्तै आइडी कार्ड त सानो हुन्छ नि त, A4 size paper त ठुलो हुन्छ। त्यो केसमा तिमीहरूले आफैले हाइट एन्ड विड्थ दिनुपर्ने हुन्छ, मोर पेपर साइजमा जाने र हाइट कति विड्थ कति आफ्नो हिसाबले दिँदा हुन्छ है। यदि तिमीहरूले डकुमेन्ट बनाइरहेको छौ भने चाहिँ तिमीहरूले A4 राख्नु पर्यो होइन, प्रिन्ट गर्नको लागि बनाइरहेको हो भने। यदि आइडी कार्ड बनाइरहेको छौ, त्यसपछि मेन्युहरू बनाइरहेको छौ, मेन्यु ठुल्ठुलो हुन्छ होइन, त्यतिखेर चाहिँ हाइट एन्ड विड्थ तिमीहरूले यहाँदेखि चेन्ज गर्न सक्छौ है। तर हामीले एमएस वर्डबाट चाहिँ डकुमेन्ट नै बनाउने हो, सो रेयरै बनाउँछौँ आइडी कार्डहरू, बनाउन चाहिँ मिल्छ है। टुल सिक्यौ भने बनाउन जे नि मिल्छ, बनाउने आफ्नै हो, तरिका लगायो भने बनाउन मिल्छ। तर मोस्टली चाहिँ एमएस वर्ड पपुलर चाहिँ डकुमेन्टको लागि छ। यस्तो डिजाइनहरू गर्नु पऱ्यो भने चाहिँ हामी फोटोसप गर्छौँ होइन, फोटोसप युज गर्छौँ, तर यसबाट पनि गर्न मिल्छ, नमिल्ने चाहिँ होइन। सो त्यसको लागि चाहिँ मेन भनेको पेपरको साइज म्याटर गर्छ, के बनाइरहेको छु त्यो अनुसारले साइज राख्नु पऱ्यो। यदि नर्मल डकुमेन्टहरू बनाइरहेको छौ भने A4 ठिक छ है, त्योभन्दा अरू डिजाइनहरू गरिरहेको छौ भने साइजहरू डिफ्रेन्ट डिफ्रेन्ट डिजाइन अनुसार डिफ्रेन्ट डिफ्रेन्ट राख्नुपर्ने हुन्छ। त्यो त साइज। अरू पेपर साइज पनि सुनेको छौ भने हेर्नु, नेपालमा युज हुने A4 हो, सो मैले अरूलाई इग्नोर गरिदिएँ। अरूको पनि काम के हो भने हाइट एन्ड विड्थ डिफ्रेन्ट हुने मात्रै हो है। नाम अनुसारले हाइट एन्ड विड्थ डिफ्रेन्ट छ, लेटरमा हाइट एन्ड विड्थ डिफ्रेन्ट छ, ट्याब्लेटमा हाइट एन्ड विड्थ डिफ्रेन्ट छ। यो हाइट एन्ड विड्थ तिमीहरूले यहीँबाट पनि हाल्न मिल्छ, जुन हामीले भर्खर हेऱ्यौँ। साइडमा छ कोलम। कोलम बुझ्नुभन्दा अगाडि के बुझौँ भन्दा, यो जुन रुलर छ, यो रुलरमा बिचमा व्हाइट कलर छ होइन त, एउटा पोइन्टदेखि एउटा पोइन्टसम्म, र यता ग्रे कलर, ग्रे होइन, यसलाई ग्रे भन्छ, अनुपा के भन्छ, कुन कलर भन्छ यसलाई?
कुनलाई? बिचकोलाई?
यो कलरलाई कुन भन्छ? यो जुन आइरहेको छ नि
त्यो त ब्लू जस्तो नि
ब्लू जस्तो छ,
होइन, ब्लू।
कुन भन्छ क्रिस्मा? ब्ल्याकको भाइ हो, ब्ल्याक जस्तो जस्तो देखिन्छ, ब्ल्याकको भाइ पो हो कि?
बिचको ब्ल्याक छ त्यो अक्षर चाहिँ
अक्षर हेर्नु त बाहिरको ब्याकग्राउन्ड
बाहिरको चाहिँ
हेर है त ल, पर्पल कलर भन्छ।
पर्पल कलर होला।
सुस्मिता कुन कलर भन्छ?
कलरको नाम सोध्नु भएको त्यतिलाई के भन्छ?
कलरको नाम सोधेको, कुन कलर देखिरहेछ?
ब्राउन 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 जस्तो ग्रे हो कि ब्राउन हो त्यो दुइटामा।
ग्रे कलर आइरहेको
यदि तिमीहरू यस्तो कुरामा कन्फ्युज भयो भने यसलाई यसरी स्क्रिनसट गर्ने।
डिफरेन्स।
यहाँ हेर है त, तिमीहरूलाई कुनै पनि कुरा बुझेनौ भने नि, अब हामीलाई कलर बुझेन मैले होइन, यसलाई मैले विन्डो सिफ्ट एस गर्छु है, यति भागलाई गर्छु स्क्रिनसट, बढी भएछ अलिक थोरै गर्छु, यसलाई मैले गरेँ स्क्रिनसट यति भागलाई। अब यो स्क्रिनसटलाई सेभ गरे पनि हुन्छ होइन, र सर्टकट कीबाट गऱ्यो भने सेभ नगरे पनि हुन्छ, अटोमेटिकल्ली कपी हुन्छ भनेको थिएँ कि थिइनँ मैले होइन, भनेको थिइनँ भने नयाँ कुरा थाहा भयो। यदि सर्टकट कीबाट तिमीहरूले कुनै पनि कुरा स्क्रिनसट गर्छौ भने नि अटोमेटिकल्ली कपी हुन्छ है। त्यो कपी भएको कुरालाई तिमीहरूले मानौँ मैले च्याटमा पठाउनु पऱ्यो तिमीहरूलाई भने यहाँ क्लिक गरेर कन्ट्रोल भी गऱ्यो भने अघि स्क्रिनसट कपी भएको स्क्रिनसट यहाँ देखिन्छ है। अघि यति भाग हामीले स्क्रिनसट गराएको थियौँ नि, त्यो अटोमेटिकल्ली कपी भयो, सेभ गरेर राख्नु पर्दैन। यदि यस्तो यस्तो सानोतिनो कुराको लागि सेभ गर्नु परेन, यदि पछि पनि चाहिने हो भने सेभ गर्नु पऱ्यो होइन, यस्तो नर्मल कुराको लागि सेभ गरेर राख्नु पर्दैन। सो हामी के थियौँ, यो कलर खोज्न गइरहेको थियौँ। मैले यसरी खोल्छु च्याट जिपिटी छ त हामीसँग, च्याट जिपिटी किन डराउँछु। यहाँ क्लिक गरेँ मैले, यहाँ गएँ कन्ट्रोल भी, हजुर के भन्यो,
मोबाइलमा मैले यसो मैले त्यो अब आफूलाई उ गर्न पर्ने के त्यो के भन्छ नि ट्रान्सलेट गर्न पर्ने वर्डहरूलाई चाहिँ अब च्याट जिपिटीबाट सर्च गरेँ, अनि फेरि मेसेन्जरमा पठाउनु पऱ्यो कि वाट्सएपहरूमा पठाउनु पऱ्यो भने त्यो कपी गर्दा भएन मोबाइलमा नजाने हो मैले।
त्यसलाई कपी गर्नुपर्छ, थिचेर तार्नुपर्छ। कुनै पनि कुरा कपी गर्नु पऱ्यो भने मोबाइलमा पनि थिचेर तार्नुपर्छ। म देखाइदिन्छु यही कम्प्युटर र मोबाइलमा उस्ता उस्तै हुन्छ। अब यसलाई म के सोध्छु, इङ्ग्लिस नेपाली जुन ल्याङ्ग्वेज सजिलो लाग्छ है तिमीहरूलाई, म नेपालीमा सोध्छु, यो ब्याकग्राउन्डको कलर कुन हो, कलरको नेम के हो भनौँ न, कुन हो कलरको, ब्याकग्राउन्डको कलरको नेम के हो, लाइट ग्रे हो। अरे है, यसरी कति मजाले दियो, तिमीहरू केही कन्फ्युज हुनै परेन। जाने हामीसँग च्याट जिपिटी छ, कलरको कोड समेत दिइरहेछ, हाल्ने कसरी पनि सिकाइदिन्छ यहाँ। तिमीहरूलाई एउटा कुरा चाहिएको थियो, यसले हरेक थरी कुरा भनिदिन्छ, यति सजिलो छ अहिले। तरिका चाहिँ जान्नु पऱ्यो क्या तिमीहरूले, मेन भनेको कम्प्युटरमा तरिका जान्नु पऱ्यो, टर्महरू बुझ्नु पऱ्यो, अनि अलिकति आइडिया लाउन सक्ने चाहिँ हुनु पऱ्यो। यस्तो कुराहरू यो कति सजिलो छ। सो हामी यतातिर नअल्झिराखौँ, यो जस्ट मैले तिमीहरूलाई नयाँ यस्तो पनि गर्न मिल्छ है कम्प्युटरमा भनेर सिकाइदिएको हो। यो जुन लाइट ग्रे कलर छ, यो कलर यहाँ पनि छ, यहाँ पनि छ है, त्यसपछि यहाँ पनि छ र यहाँ पनि छ। यो लाइट ग्रे कलरले मार्जिनलाई डिनोट गर्छ है। लाइट ग्रे कलर जति बढी छ त्यति बढी मार्जिन छ भन्ने बुझ्नु पर्यो। अघि जुन मार्जिन हामीले हालेको थियौँ नि अनुपा होइन, त्यसको कलर चाहिँ लाइट ग्रे रुलरमा देखाउँदो रहेछ अटोमेटिकल्ली। र यो बिचको एरिया भनेको चाहिँ व्हाइट कलरको एरियामा के भन्छ भने एमएस वर्डले हामीले जे डकुमेन्टमा जे जे लेख्छौँ नि त्यो बिचको एरियामा लेख्नुपर्छ भन्छ है। मार्जिनमा पनि लेख्न मिल्छ, नमिल्ने होइन, तर बिचको एरियामा लेख्न पर्छ भन्छ एमएस वर्डले। सो तिमीहरूले केही पनि लेख्यौ भने, विचार गर्यौ भने लेख्न सुरु यहाँबाट भइरहेछ है, किनकि यहाँभन्दा माथि मार्जिन छ, योभन्दा यता मार्जिन छ होइन। र मैले ऱ्यान्डम टेक्स्ट निकाल्यो भने पनि लेख्न खतम यहाँसम्म भइरहेछ होइन त, लेख्न सुरु यहाँदेखि भइरहेछ। सो मार्जिनले गर्दाखेरि त्यो भएको व्हाइट कलरले चाहिँ के डिनोट गर्छ भन्दा यति एरिया बिचमा लेख्नुपर्छ भन्छ। यो लेख्ने एरियालाई टुक्रा टुक्रा पार्न मिल्छ। त्यसको लागि कोलममा जाने, कतिवटा टुक्रा पार्ने, वान, अटोमेटिकल्ली एउटा टुक्रा छँदैछ, एउटा भनेको एक ठाउँ पुरैमा लेख्न मिल्यो होइन त।
अब यसको बिचमा टुक्रा पार्नुलाई टु कलम गऱ्यो भने एउटा एकातिर अर्कोतिर बिचमा आयो कलम मार्जिन है। भनेको यता पनि लेख्न मिल्यो। अब तिमीले ऱ्यान्डम टेक्स्ट निकाल्यौ भने मैले 10, 5 निकाल्यो भने के हुन्छ भन्दा यो एकातिर लेख्यो र यता नअटेर अर्कोतिर पनि पुग्यो है। एउटै पेजको दुईतिर लेखिरहेछौँ त्यसलाई भन्छ कोलम। त्यसै गरी तिनतिर लेख्ने पनि बनाउन मिल्छ। तिनवटा लेख्ने एरिया छुट्यो व्हाइट कलर, एकातिर दुईवटा तिनवटा होइन, बिचमा मार्जिन आइरहेछ, कोलम मार्जिन भन्छ। त्यसै गरी लेफ्ट साइडतिर गऱ्यो भने लेफ्टतिर कम राइटतिर बढी आउँछ, राइट गऱ्यो भने राइटतिर बढी लेफ्टतिर कम आउँछ है। एउटै स्पेसलाई एउटै पेजलाई दुईतिर तिनतिर लेख्ने मिल्ने बनाउन मिल्दो रहेछ होइन अनुपा? त्यस्तै हो। यो थियो कोलम। यो कहाँ युज हुन्छ त भन्ने प्रश्न पनि होला तिमीहरूलाई, दुईतिर लेखेर के गर्नु मैले भन्ने पनि होला। कहाँ युज हुन्छ भन्दा यहाँ छ है त। जस्तै यो एउटा पेज भयो होइन त, यो पेजको एकातिर लेखेको छ अर्कोतिर पनि लेखेको छ नि। यसको लागि यस्तो यस्तो कुराहरू बनाउनलाई चाहिँ हामी युज गर्छौँ। एउटै पेजको दुईतिर लेखेको छ भने हामी युज गर्छौँ कलम दुईवटा बनाउँछौँ है लेख्नलाई। र अहिले मैले कलम दुईवटा बनाएँ। अब मलाई यहाँ नलेखी यो कलममा जानु पर्यो भने के गर्ने भन्दा त्यसको लागि ब्रेक भन्ने हुन्छ अर्को, ब्रेकमा जाने, कोलम ब्रेकमा थिच्ने, यता नलेखी यता पुग्छ है, डाइरेक्ट यता पनि लेख्न पायो। अथवा के गर्न पायो भन्दा तिमीहरूले चाहिँ ऱ्यान्डम टेक्स्ट निकाल्यौ 1, 5 निकालेँ, अब यो कलममा चाहिँ मलाई यति मात्रै लेख्नुपर्ने छ होइन, अब जे लेख्नुपर्ने छ त्यो चाहिँ नयाँ कलममा लेख्नुपर्ने छ भन्छौ भने ब्रेकमा जाने र कलम ब्रेक गर्नु पऱ्यो है। यसरी कलम ब्रेक गर्नु पऱ्यो, यहाँ पनि लेख्न पाइयो। एकदम काम लाग्ने कुरा ब्रेक। ब्रेकमा नर्मल कलम ब्रेक एउटा भयो, भर्खर हामीले हेऱ्यौँ होइन। मैले कलमलाई 1 बनाएँ, कलम ब्रेकको बारेमा थाहा पाइयो। अर्को छ पेज ब्रेक र टेक्स्ट ऱ्यापिङ, यो काम पनि हेरिदिइहालौँ। पेज ब्रेक भनेको के हो भन्दा यो चाहिँ स्पेसल्ली रिपोर्टहरूमा काम लाग्छ है। मानौँ तिमीहरूले यसरी ऱ्यान्डम टेक्स्ट निकालेँ मैले 1, 6, यो पेजमा चाहिँ यति मात्रै लेख्नुपर्ने छ होइन। अब जे लेख्नुपर्ने छ त्यो चाहिँ नयाँ पेजमा लेख्नुपर्ने छ। त्यसको लागि तिमीहरूले के गर्ने, हामीसँग ब्रेकमा गएर पेज ब्रेक भन्ने हुन्छ है। पेज ब्रेकमा थिच्यौ भने यो पेजबाट ब्रेक भएर नयाँ पेजमा पुग्छौ। यो अप्सन्स यहाँ पनि छ र यो अप्सन छ इन्सर्टको पेज ब्रेक यहाँ पनि छ है। कन्फ्युज नहुनु, यहाँबाट ब्रेक भएर अर्को पेजमा पुग्ने हो, त्यसलाई भन्छ पेज ब्रेक। यसको सर्टकट की पनि छ, यसको अहिले कुरा गरौँ ल। र अर्को छ लेआउटमा गएँ म, लेआउटमा ब्रेकमा टेक्स्ट ऱ्यापिङमा गएँ। टेक्स्ट ऱ्यापिङ भनेको चाहिँ यो एउटा प्याराग्राफ भयो है। यो प्याराग्राफमा यहाँदेखि तिमीलाई अर्को लाइनमा लिएर आउनु पर्यो भने इन्टर गर्यो भने चाहिँ प्याराग्राफ ब्रेक हुन्छ। त्यसको लागि मजाले बुझ्नलाई चाहिँ प्याराग्राफ स्पेसिङ खोल्नुपर्ने हुन्छ। इन्टर गर्यो भने प्याराग्राफ ब्रेक हुन्छ कहिले पनि। प्याराग्राफ ब्रेक भन्ने थाहा कसरी हुन्छ, बिचमा एउटा स्पेस आउँछ है, अलिक बढी स्पेस आउँछ। यसैलाई तिमीहरूले लाइन मात्रै ब्रेक गर्नु पर्यो र एउटै प्याराग्राफमा चाहिएको छ भने चाहिँ मानौँ यहाँदेखि तिमीहरूलाई लाइन ब्रेक गर्नु पर्यो भन्ने चाहिँ यहाँ क्लिक गरेँ मैले, लेआउटमा गएँ, ब्रेकमा गएँ, टेक्स्ट ऱ्यापिङमा गएँ, यसले लाइन ब्रेक गर्छ है। लाइन ब्रेक र प्याराग्राफ ब्रेकमा फरक के भन्दा स्पेस, जुन स्पेस आउँछ प्याराग्राफमा अलिक धेरै आउँछ होइन। यही कुरा मैले इन्टर गरेको भए चाहिँ धेरै स्पेस आउँछ, यो प्याराग्राफ ब्रेक भएको हो होइन। यही कुरा मैले टेक्स्ट ऱ्यापिङबाट ब्रेकबाट टेक्स्ट ऱ्यापिङ गरेँ भने यो लाइन ब्रेक भएको, लाइन छुट्टिएको हो होइन त। यसको सर्टकट के छ यो कुरा नोटमा पनि लेखिदिएको छ। र सर्टकट की जान्नुभन्दा अगाडि एटलिस्ट पहिला तिमीहरूलाई नर्मल्ली माउसबाट चाहिँ गर्न जान है, डाइरेक्ट सर्टकट कीमा जम्प गर्नुभन्दा माउसबाट पर्फेक्टली आउँछ भने चाहिँ सर्टकट कीमा जम्प गर, सबै अप्सन्सहरूको बारेमा क्लियर थाहा छ भने चाहिँ। यहाँ कहाँ छ यो नोटमा रहेन रहेछ, अर्को नोटमा होला सायद। त्यसको सर्टकट की चाहिँ म तिमीहरूलाई यसमा भनिदिन्छु। इन्टर मात्र थिच्यो भने प्याराग्राफ ब्रेक होइन, सिफ्टसँग इन्टर थिच्यो भने लाइन ब्रेक जसलाई टेक्स्ट ऱ्यापिङ भन्छ, कन्ट्रोलसँग इन्टर गऱ्यो भने पेज ब्रेक है। इन्टर त थिच्नै पर्यो सबैसँग होइन,
सर, यो नोटमा पठाउनु भएको छैन।
यसमा छैन, अर्को नयाँ नोट यसपछि पठाउने नोटमा चाहिँ पठाइदिनु होला, यो नोटमा चाहिँ रहेन रहेछ। कन्ट्रोलसँग enter page break shortcut key है। जुन पेज ब्रेक हामीले लेआउटको ब्रेकबाट गऱ्यौँ, यहाँबाट गर्न जाने पनि एनफ हो। यहाँबाट गर्न पर्फेक्टली आउँछ, मिनिङ सबै थाहा छ भने सर्टकट कीलाई युज गर। सिफ्टसँग इन्टर गऱ्यो भने लाइन ब्रेक, इन्टर मात्रै गऱ्यो भने प्याराग्राफ ब्रेक है। यो कुरा चाहिँ बिर्सिन भएन। सो ब्रेकमा हामीले चाहिने तिनवटा अप्सन्स थियो, बाँकी अप्सन्स लाइन नम्बर भनेको एकदम सजिलो छ, यसलाई मैले फटाफट गरिदिइहालौँ, सजिलो कुरा छ। 10, 10 गरेँ, सुरुमा आएँ म। लाइन नम्बर भनेको काम त लाग्दैन, जानिरहेको। नन गरिरहेको छ, नन भनेको लाइन नम्बर छैन यहाँ। कन्टिन्युस गऱ्यो भने लाइन नम्बर आउँछ, लाइनको अगाडि कतिवटा लाइनसम्म लेखेको छु, नम्बर आइदिने मात्रै काम हो है, यसको कामहरू केही पनि होइन। यस्तो 1 2 3 4 हालेको चाहिँ होइन, फेरि कन्फ्युज त्यो पनि भइन्छ हामी। यो जुन ABC 1 2 3 4 ABCD हालिन्छ नि इक्जाम पेपरमा, त्यो हालेको चाहिँ होइन है। यो लाइनको अगाडि नम्बर लेखेको मात्रै देखाइदिने हो, यो लाइनमा लेखेको छ भनेर। कन्टिन्युस गऱ्यो भने अर्को पेजबाट जहाँ इन्ड भएको थियो त्यहीँबाट सुरु हुन्छ होइन। यदि तिमीहरूले रिस्टार्ट इच पेज गऱ्यो भने चाहिँ हरेक पेजबाट सुरुबाट सुरु हुन्छ है। जस काम धेरै लाग्दैन, जानिराख। हटाउनु पऱ्यो भने नन गर, त्योभन्दा तलको अप्सन खासै काम लागेन। अर्को चाहिँ हाइफेनेसन, यो पनि जानिराख। हामीले कपीमा के गर्छौँ, लेख्दा लेख्दै अटेन भने एउटा लाइनमा साइडमा माइनस साइन दिन्छौँ होला, विचार गरेको छौँ भने। कपीमा एउटा कुनै पनि लाइनमा अटेन भने माइनस जस्तो साइन दिन्छौँ नि, त्यसलाई भन्छ हाइफन। र त्यो हाइफन हाल्नु पर्यो, हाल्ने प्रोसेसलाई भन्छ हाइफेनेसन। हाल्नु पऱ्यो भने हाइफेनेसनमा जाने। अटोमेटिक भनेको यसले अटोमेटिकल्ली जहाँ जहाँ अटेको छैन यति थपिदियो होला, यहाँ माइनस आइरहेको छ नि जुन, यो हाइफन हो। त्यसपछि अरू कहाँ कहाँ आइरहेको, जहाँ अटेको छैन त्यहाँ मात्रै आउँछ है, अटेको कुरामा चाहिँ आउँदैन। यहाँ पनि आइरहेको छ हाइफन। अटोमेटिक भनेको हामीलाई सोध्दैन यसले कहाँ कहाँ हाल्ने भनेर। म्यानुअल गऱ्यो भने चाहिँ कहाँ कहाँ हाल्ने भनेर सोध्छ है यसले। नन गरेन म्यानुअल गऱ्यो भने यहाँ हाल्न मिल्ने छ, हाल्ने कि नहाल्ने भनेर सोध्छ यसले। म्यानुअलमा चाहिँ हाल्न मिल्ने कहाँ कहाँ छ त्यहाँ हाल्ने कि नहाल्ने भनेर म्यानुअलबाट गर्न मिल्छ। अटोमेटिक गऱ्यो भने सबै काम यसले आफैले गरिदिन्छ, हामीले दुःख गर्न पर्दैन। सो यो लेआउट ट्याबमा हामीले यति अप्सन्स हेऱ्यौँ है, बाँकी हामी भोलि हेरौँला। यो अप्सन्सहरू चाहिँ हामी होम ट्याबसँगै हेर्छौँ। यो अप्सन इन्सर्ट ट्याबमा पनि देखिन्छ, त्यतिखेर हेर्छौँ। यो ट्याब होम ट्याबमा देखिन्छ, हेर्छौँ, त्यहीँ हेर्छौँ। र यो ट्याब इन्सर्ट ट्याब चलाउँदा देखिन्छ होइन यो अप्सन्सहरू, त्यो हामी त्यतिखेर हेर्छौँ। डिजाइन चाहिँ हामी भोलि हेरौँला। लेआउटमा हामीले मार्जिन, ओरिएन्टेसन, साइज, कोलम हेरियो। अब के के पो हेरियो भन्ने कुरा यहाँ मैले स्क्रिन रेकर्ड गरिदिएको छु। 42 मिनटको भिडियो।